र उहाँ चाहिँ हाम्रो जो है श्रद्धेय सर गुरुजी हुनुहुन्थ्यो, उहाँले चाहिँ अब हाम्रो यो नजिकै स्कुलमा लोवर कलेजभेल्ली प्राइमेरी स्कुलबाट चाहिँ उहाँले आजभन्दा 12 वर्ष अगाडि मात्र अवकाश प्राप्त गर्नुभएको थियो। र उहाँ चाहिँ रिटायर भएपछि चाहिँ उहाँले चाहिँ अब एकदमै हाम्रो मिलिङ क्षेत्रमा जति पनि सङ्घ संस्थाहरू छ होइन, सामाजिक कार्यहरूमा एकदमै उहाँ चाहिँ अब रुचि राख्नुहुन्थ्यो। एकदमै हामीसँगै उहाँले अगाडि आएर सामाजिक कार्यहरूमा है सहयोगको हातहरू बढाउनुहुन्थ्यो। सँगसँगै जुनै पनि धार्मिक होस्, कुनै पनि अनुष्ठानमा चाहिँ उहाँको उपस्थिति एकदम अनिवार्य रूपमा रहन्थ्यो। र अहिले चाहिँ हामी मिलिङको जति पनि छ है एकदमै हामी शोकको लहरमा डुबेका छौँ। र उहाँ जस्तो व्यक्तित्व चाहिँ अब हामीले पाउन सायदै धेरै मुस्किल पर्छ हामीलाई, किनकि उहाँ एकदमै त्यो मात्र होइन, एकदमै उहाँको चाहिँ के थियो भने विचारहरू एकदमै हाम्रो समाजलाई, हाम्रो गाउँलाई है, आफ्नो क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने एउटा उहाँको एउटा सामाजिक विचारहरू उहाँले हामीसँग सेयर गर्नुहुन्थ्यो। जुनै पनि कार्यमा काँधमा काँध मिलाएर अनि सानोदेखि लिएर एकदमै अब हामीभन्दा धेरै सानोदेखि लिएर अनि हाम्रो ब्याचको नि हामीभन्दा माथिको जति छ सबैसँग नै उहाँले मिलेर आफ्नो विचारहरू पोख्नुहुन्थ्यो है। अनि सुख दुःखको कार्यक्रममा उहाँले जहिले पनि सहयोग गर्नु पुऱ्याउनुहुन्थ्यो। र हामी एकदमै आज मिलिङ चियाबारीको सम्पूर्ण जति पनि वासीहरू छौँ हामी एकदमै मर्माहित भएका छौँ है। र उहाँ जस्तो व्यक्तित्व सायदै अब हामीले पाउन कठिनाइ पनि पर्छ होला।
उहाँको निधनले यो क्षेत्रमा कतिको क्षति पुगेको?
एकदमै त्यो त अब सामाजिक क्षति भएको छ है। उहाँको निधनले चाहिँ अब एकदमै सामाजिक क्षति भएको चाहिँ हामीले महसुस गरेको छौँ। र मैले अघि नै भनेँ नि है, उहाँ जस्तो व्यक्तित्व पाउनु चाहिँ अब हामीले सक्दैनौँ, सायद मिल्दैन त्यस्तो लाग्छ कि।
तपाईँको नाम?
मेरो नाम सिद्धार्थ मोक्तान।